साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारका हामी सबै महापुरुष हुन चाहन्छौँ अथवा महान विदुषी हुन चाहन्छौँ। यो सबैले जानेर अथवा नजानेर पनि यस्तो इच्छा वास्तवमा हामी सबैको हुन्छ। अब महापुरुष हुनको लागि महापुरुषको जीवनी, महापुरुषको दैनिक जीवन, महापुरुषको खानपिन, स्वभाव, बसाइ हिँडाइ, व्यवहार कस्तो हुन्छ होला, त्यो जान्न पाए हामीहरूलाई आधार हुने थियो। यस्तो हाम्रो जिज्ञासा पनि हो, जान्ने इच्छा पनि हो। अब यो सन्दर्भमा विश्वमा पछिल्लो महान व्यक्तित्व ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको हामी पाउँछौँ। किनभने उहाँ आधुनिक समयमा पनि तिनवटा क्याम्पसको विभिन्न समयमा प्रिन्सिपल हुन सक्नुभएको, उहाँ आफ्नो पढाइकालमा पनि एमएसम्म स्वर्ण पदक हुँदै पास हुनुभएको र उहाँको जीवनमा 41वटा अङ्ग्रेजी किताबहरू जो एमए स्तरमा, अङ्ग्रेजी साहित्य विषयमा एमए स्तरमा र बिए अनर्सको स्तरमा जो भारत आदिमा पढाइ पनि हुन्छ र अर्थात् पश्चिमेली विद्यामा पनि, अङ्ग्रेजी विद्यामा पनि अत्यन्त गहिरो रूपले ज्ञाता, सर्वज्ञता र वैदिक गीता, वेद आदिहरूमा पनि, उपनिषदहरूमा पनि सम्पूर्ण ज्ञाता, सर्वज्ञता, जसको फलस्वरूप 150 किताबहरू हामीहरू अहिले पनि पाउन सक्छौँ, हामीले पाउन यति बेला पनि सक्छौँ। त्यस्तो व्यक्तित्व भएको। फेरि नेपालमा 56 वर्ष जीवन बिताएको, अर्थात् आफ्नो कार्यक्षेत्र, धार्मिक अध्ययन पक्ष, अध्यापन पक्ष सम्पूर्ण नेपालमै बिताएको हुनाले नेपाली भाषामा, हिन्दी भाषामा, बङ्गाली भाषामा, अङ्ग्रेजी भाषामा उहाँका कृतिहरू, उहाँका लेखनहरू अतुलनीय रूपमा र निर्विवाद रूपमा, अकाट्य रूपमा हामीले आज पनि पाउँछौँ। त्यस्तो व्यक्तित्वको दैनिकी अर्थात् दैनिक जीवन कस्तो थियो होला, बोली चलाइ हिँडाइ खवाई स्वभाव कस्तो थियो होला, त्यो जान्नुबाट हामीलाई विशेष लाभ निश्चित रूपमा हुन्छ। र म व्यक्तिगत रूपमा पनि उहाँको साथमा रहेको हुनाले उहाँको विषयमा आफूलाई अर्थात् मलाई धेरै कुरा थाहा छ र म धेरै लाभान्वित पनि भएको छु। र त्यो लाभ जो प्राप्त गरेँ, जो मिठो मिठो कुराहरू छन्, राम्रा राम्रा कुराहरू छन्, आदर्शका कुराहरू छन्, प्रसाद आफैले मात्रै नखानु भनिन्छ, अरूलाई पनि वितरण गर्नु भनिन्छ। त्यस कारणले उहाँको व्यक्तित्व, उहाँको दैनिकी जीवनको सन्दर्भमा के थियो भने उहाँको आधार ज्ञानमा प्रथम जगतगुरु शङ्कराचार्य जो 1300 वर्ष अगाडि आउनुभएको थियो, एउटा आधार उहाँको पाइन्छ भने अर्को यो वासिष्ठ शास्त्रको अर्थात् महारामायणमा प्रसिद्ध हुनुभएका दशरथ पुत्र श्री रामचन्द्रजीका गुरु जो वशिष्ठ हुनुहुन्छ, जसको सिद्धान्तलाई वासिष्ठ भनिन्छ। वासिष्ठ शास्त्र संसारमा प्रसिद्ध छ, किनभने उपनिषदको आधारहरू वासिष्ठ पनि हो र यो संसारका सबैका लागि सजिलोसँग मुक्ति हुनलाई अति सजिलो माध्यम पनि अहिले संसारमा बनेको छ। यो वासिष्ठ सिद्धान्त आएपछि र यसप्रति गहिरो अध्ययन गर्नेहरूलाई छिटो मुक्तिको सम्भावना पनि त्यत्तिकै रहिराखेको हुन्छ। र यसै कारणले उहाँका सारा धार्मिक वेद वेदान्तका लेखहरू शाङ्कर वेदान्त र वासिष्ठ वेदान्तमा आधारित पाइन्छ, जसबाट सबैले हर प्रकारले बुझ्न ज्यादै सजिलो हुन्छ। अर्थात् शाङ्कर वेदान्तबाट साक्षीपूर्वक परमात्मालाई जान्न उहाँले सक्नुभयो भन्नुभएको छ। साक्षी अर्थात् हरेक कुरालाई जान्नेवालालाई साक्षी भनिन्छ। शरीरलाई जान्ने, संसारलाई जान्ने, दृश्यलाई जान्ने, जन्मलाई जान्ने, मरणलाई जान्ने, बुढौतीलाई जान्ने, सबै कुरा जान्नेवालालाई साक्षी भनिन्छ। यो साक्षी भनेको ईश्वर हो, जसले सारा कुरा जान्नुहुन्छ। यसरी ईश्वरलाई साक्षीपूर्वक जानेर अनि त्यसपछि अर्थात् साक्षी ईश्वरलाई जानिसकेपछि त्यो स्तरमा पुगेपछि फेरि त्यसदेखि पनि अगाडि अर्थात् पुरुषोत्तम परमात्मामा स्थिति हुन सम्भव पाउनुभयो र त्यो अनुसार उहाँले आफूलाई सफल पनि बनाउन सक्नुभयो। अर्थात् साक्षी भनेको यस्तो स्तर हो जहाँ सारा संसारलाई जान्नेवाला त्यस्तो ईश्वर हो भने अब यो सारा संसार त वास्तवमा रहने होइन, यो परिवर्तनशील र नाशवान हो। अब परिवर्तनशील र नाशवानलाई जान्नेवाला जो ईश्वर हो, अब संसारै नरहेपछि जान्नेवाला रहिरहनु पनि सम्भव भएन। अब जान्नेवाला ईश्वरको स्थिति अब के हुन्छ भने पुरुषोत्तम परमात्माको रूपमा स्थिति हुन जान्छ। यसरी जो साक्षी भाव हो त्यो सर्वाधिष्ठान परमात्मामा परिणत हुन जान्छ र सर्वाधिष्ठान परब्रह्म परमात्मा अविनाशी, अनन्त, सदाकालीन, परिपूर्ण स्थिति हो, अनुभव हो। यसरी मानिसबाट अर्थात् जीवभावबाट ईश्वरपूर्वक मुक्तिको सम्भव उहाँले यो शाङ्कर वेदान्तबाट प्राप्त गर्नुभयो भने वासिष्ठ सिद्धान्तबाट आफ्नो अद्वितीय परिपूर्ण परब्रह्म स्वरूपलाई उहाँले साक्षात् अनुभव गर्न सक्नुभयो। अर्थात् त्यहाँ के छ भन्दाखेरि एक चैतन्य अद्वितीयताको वर्णन छ। अर्थात् सबैको वास्तव स्वरूप परमात्मा हो। त्यही परमात्मालाई बिर्सिएर यो जीव जगत आएको हो। फेरि हामीले आफ्नो भुल सुधार गरेर परमात्मालाई स्मरण गरेर रहिराखेपछि यो भुलले आएको जीव जगत स्वतः नाश हुन्छ र सधैँ रहिरहन्छ परमब्रह्म परमात्मा। यसरी सबैको वास्तव स्वरूप परब्रह्म परमात्मामा हुन जान्छ। किनकि यो सृष्टिको पहिले देखि नै सबै वास्तवमा परमात्मा नै हो। भुलले जीव बनेको हो। अब भुलको सुधार गरेपछि फेरि परमात्मामै स्वतः स्थिति हुन जान्छ भन्ने जो मुख्य सिद्धान्त हो, त्यसबाट उहाँले साह्रै ठुलो लाभको अनुभव गर्नुभयो र उहाँको स्थिति पनि परब्रह्म परमात्मा रूपले अर्थात् शिव अभिन्न रूपले रहिरहनु भयो। अब यी कुराहरू त हाम्रो हामीले उहाँका शास्त्रहरूबाट पनि पाउँछौँ, अध्ययन गरेपछि हामीले यी कुराहरू जानकारी पाउँछौँ। तर उहाँको व्यक्तिगत जीवन, दैनिकी जीवन के थियो भन्दाखेरि खानपिन सन्दर्भमा उहाँले थोरै थोरै खानुहुन्थ्यो, अर्थात् करिब 8 गाँस, अनि दिनमा फलफुलको केही रस, साँझ पातला रोटी दुईटा, यस्तो अति थोरै उहाँको दैनिक आहार थियो। उहाँले भन्नुहुन्थ्यो, केही गर्न नसके ज्ञानी हुनको लागि थोरै थोरै खाऊ, ज्ञानी हुन्छौ, यस्तो पनि उहाँले भन्नुहुन्थ्यो। अनि उहाँको हिँडाइ, हिँड्दाखेरि उहाँले लगभग 3 हात अगाडि मात्रै प्राय हेर्नुहुन्थ्यो, दायाँ बायाँ यताउता हेर्नुहुन्न थियो, किनकि उहाँको सधैँ दृष्टि त अन्तरात्मा परमात्मामै दृष्टि भइरहन्थ्यो जहिले पनि। र फेरि भन्नुहुन्थ्यो यताउता हेर्दा त्यो प्राणको छिटो क्षय हुन्छ, नाश हुन्छ, यस्तो पनि उहाँले भन्नुहुन्थ्यो। र उहाँ दैनिक आधी एक घन्टा साँझमा भ्रमण गर्नुहुन्थ्यो। तर उहाँको भ्रमण कस्तो हुन्थ्यो भने एकदमै दौडे जस्तै हुन्थ्यो। यो 85-86 वर्षको उमेरमा पनि उहाँसँगै म पनि साथमा पनि हिँडेको छु, प्राय दौडे जस्तो, त्यो उहाँलाई भेटाउनलाई आफू अलिअलि दौडे जस्तै गर्नै पर्ने, नत्र भेटाउन नसकिने त्यस्तो किसिमबाट उहाँको हिँडाइ थियो। र उहाँको शील स्वभाव कस्तो थियो भने सामानहरू राख्ने, जुन ठाउँमा जे राखेको छ सधैँ त्यही राख्ने, त्यो ठाउँ फेर्ने होइन। जस्तो आफूले कोट लगाउने छ भनेदेखि जहीँ पनि त्यो एकै ठाउँमा झुन्ने। यसबाट धेरै वृत्ति सजिलो हुन्छ, अँधेरोमा पनि पाइन्छ, जति बेला पनि पाइन्छ, यस्तो उहाँको धारणा थियो। उहाँको स्थिति कस्तो थियो भने असङ्गता थियो। उहाँले भन्नुहुन्थ्यो शाङ्कर वेदान्तबाट मैले सिकेको भनेर, अर्थात् असङ्ग रूपले, कसैको साथमा होइन, किनकि परमात्मा परब्रह्म त असङ्ग हो, एक अद्वितीय हो, भगवान शिव त असङ्ग अद्वितीय हो। उहाँको स्वभाव पनि यस्तै थियो, असङ्गता। र उहाँको सिद्धान्त थियो अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम भन्ने, अर्थात् रात दिन के गर्ने भन्दाखेरि यो रात दिन वास्तवमा यो संसारित्व हो, वास्तवमा छैन, वास्तवमा साँचो होइन, भएको वस्तु शिवतत्व हो, यो शिवतत्व नै आफ्नो वास्तव स्वरूप हो भन्ने यस्तो धारणा सधैँ रहन्थ्यो। उहाँको वृत्ति सात्विक थियो, तामसी राजसिक थिएन, उहाँ शाकाहारी। अनि उहाँ अङ्ग्रेजीको विद्वान, राणा टाइममा ज्यादै प्रसिद्ध, पछि पनि प्रसिद्ध, तर ठुला बडाहरूसँग विदेशीहरूसँग संजोगले भेट गर्नु परेमा पनि त उहाँले नमस्कारबाट फर्काउनुहुन्थ्यो, हात चाहिँ नि मिलाउनुहुन्न थियो। उहाँले भन्नुहुन्थ्यो वैदिक अनुसार आफ्नो जीवन पद्धतिलाई त्यही अनुसार रहने गर्नुपर्छ, अर्थात् वैदिक व्यवहारमा विरोध पर्ने गरी आफ्नो आचरण हुनु हुँदैन, यस्तो उहाँको धारणा थियो। उहाँले जति पनि यथार्थ कुरा बताउनु भयो परमात्माको, त्यो कुनै नयाँ कुरा नबताएर जुन चाहिँ नि सनातन जुन वैदिक रूपले बताएको छ, जो गीताको यथार्थ आशय हो, जो उपनिषदको आशय हो, जो सम्पूर्ण शास्त्रहरूको जो आशय हो, वासिष्ठको जो आशय हो, शङ्कर वेदान्तको जो आशय हो, त्यसैलाई उहाँले छर्लङ्गाइदिनु भयो नेपाली सरल भाषामा। उहाँले चाहिँ नि सुसुप्तिलाई स्पष्ट रूपमा देखाइदिनु भयो, अर्थात् सबैको वास्तव स्वरूप परमात्मा हो है, परमात्मा चाहिँ सुसुप्ति हो है। किनभने सुसुप्तिको अनुभव त, गाढ निद्राको अनुभव त संसारमा सबैको हुन्छ। अब त्यो आफूले प्रत्यक्ष अनुभव गर्न पाए शङ्का रहँदैन। र अर्को कुरा, यो वर्णाश्रमलाई उहाँले चाहिँ नि धेरै फोकस गर्नुभएको छ, धेरै यसलाई जोड दिनुभएको छ। अर्थात् जनजीवन उकास्नलाई हरेक कुरामा स्तर उन्नतिको लागि यो वर्णाश्रम चाहिँ नि अत्यन्त उपयोगी छ भनेर गीताकै आधारमा उहाँले यसलाई धेरै अगाडि बढाउनुपर्छ, जोड दिनुभएको छ भने यो संसार चित्तवृत्ति हो है।
चिताउँदासम्म रहन्छ है, चिताउन छाडे संसार रहँदैन, तर चिताउन छाडे पनि परमात्मा सधैँ रहिरहन्छ, त्यो सबैको वास्तव स्वरूप हो। यस्ता आदि कुराहरू उहाँले विभिन्न ढङ्गबाट यसरी भनिरहनु भएको छ। र उहाँको जीवन अत्यन्त सादा थियो। उहाँ अत्यन्त अनुकरणीय, हिँड्दाखेरि पनि सिधा गरेर कुप्री परेर होइन, सिधा परेर हिँड्ने अभ्यास हुन्थ्यो। बस्दा पनि उहाँ कुप्री परेर बसेको कहिले देखिएन, सिधा रूपमा। यस्ता धेरै धेरै उहाँका राम्रा आचरणहरू हामी देख्छौँ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम जोशीलाई बिदा दिनुहोस्। नमस्कार।